Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुक काठमाडौँमा, सुरक्षा अवस्था चुस्त। भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुक निजी भ्रमणको सिलसिलामा काठमाडौँ आएका छन्। वाङचुकलाई परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले विमानस्थलमा स्वागत गरेकी छिन्। रानी तेत्सुम पेमा वाङचुक सहित केही बेर अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका थिए। उनीहरू अहिले विमानस्थलबाट सिधै स्वयम्भू गएका छन्। स्वयम्भूमा दर्शन र पाठपूजा गरिसकेपछि उनीहरू बौद्धनाथको दर्शन गरेर त्रिभुवन विमानस्थलबाट उनीहरू 2:40 बजे फिर्ता हुने तालिका रहेको छ। भुटानका राजाको काठमाडौँ आगमनलाई लक्षित गरी सुरक्षा व्यवस्थामा चुस्त पारिएको छ। गत बुधबार नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनको सुरक्षा प्रबन्धका लागि नेपाली सेनाले रिहर्सल गरेको थियो। बागलुङको बिहुमा खानेपानीको अभाव, घन्टौं लाइन बस्नुपर्ने अवस्थाले बस्ती नै रित्तिने जोखिम। बागलुङको बिहुमा खानेपानी अभावले बस्ती नै रित्तिने जोखिम बढेको छ। काठेखोला गाउँपालिका 5 माथिल्लो बिउमा खानेपानी समस्या बढ्दै गएको छ। पानीको मुहान सुक्दै गएपछि घोडाबादे, रिजाल चोक, गणेश चोकका हजारौं नागरिक समस्यामा परेका छन्। बर्खाको समयमा गाउँका धारामा पानी आए पनि हिउँद लागेपछि एक गाग्री पानीका लागि घन्टौंसम्म लाइन बस्नुपर्ने बागलुङका स्थानीयहरूको बाध्यता छ। राष्ट्रिय गौरवको आयोजनामा मध्य पहाडी लोकमार्गमा पर्ने माथिल्लो बिउ क्षेत्रमा खानेपानीको समस्याका कारण बसाइ सरेर जानेको सङ्ख्या बढ्दै पनि गएको त्यहाँका स्थानीयहरूले बताएका छन्। हिउँदयाम सुरु भए लगत्तै खानेपानीकै चिन्तामा गाउँवासी बसिरहेका छन्। राष्ट्रिय सडकको छेउमा रहेका बस्तीमा खानेपानीको सङ्कट हुँदा राज्यले ध्यान दिन सकेको छैन। बर्खाको समयमा मुहानमा पानी आउने भए पनि कार्तिकदेखि साउनसम्म 9 महिनासम्म पानीको हाहाकार हुने भएकाले स्थानीयहरू निकै चिन्तित छन्। पानीको लागि घन्टौं समय लाइनमा बस्नुपर्दा बालबालिकालाई विद्यालय पठाउन ढिला हुने समेत स्थानीयले गुनासो पोखेका छन्। गाउँमा खानेपानी आयोजना सुरु भए पनि वर्षौंदेखि अहिलेसम्म सम्पन्न हुन भने सकेको छैन। खानेपानी समस्या समाधानका लागि लिफ्टिन आयोजना सुरु भए पनि यस वर्ष पनि 30 लाख बजेट वियोजन भएर आएको छ। यस बजेटले पनि आयोजना सम्पन्न हुने अवस्था भने देखिएको छैन। सामाजिक सञ्जालमा धम्की दिएपछि हर्क साम्पाङ विरुद्ध पत्रकार महासंघको उजुरी। धरानका मेयर हर्क साम्पाङ विरुद्ध सामाजिक सञ्जालमा सञ्चारकर्मीलाई धम्क्याएको भन्दै पत्रकार महासंघले प्रहरीमा उजुरी गरेको छ। उनको कामका विषयमा समाचार लेखेका पत्रकारलाई सामाजिक सञ्जाल मार्फत धम्की दिएका मेयर साम्पाङ विरुद्ध इलाका प्रहरी कार्यालय धरानमा उजुरी परेको हो। पत्रकार महासंघ सुनसरीको भेलापछि नेपाल पत्रकार महासंघ सुनसरी जिल्ला अध्यक्ष जनक ऋषि राई र केन्द्रीय पादस गोपाल दाहालले शान्ति सुरक्षासहित आवश्यक कारबाहीको माग गर्दै प्रहरी कार्यालयमा उजुरी दिएका छन्। 2 दिन अघि साम्पाङले सामाजिक सञ्जाल मार्फत पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई र पत्रकार दाहाललाई धम्की दिएका थिए। उजुरीमा सामाजिक सञ्जालमा धम्कीपूर्ण कमेन्ट गर्नेहरू लेखक राई सहित दर्जनौं व्यक्तिहरूलाई तत्काल कारबाही गर्न पनि माग गरिएको छ। उनले आफू नियमित रूपमा जाने पसलमा बिहिबार उपस्थित हुन आदेश समेत दिएका थिए। उनको अभिव्यक्तिले आफूहरू असुरक्षित भएको भन्दै पत्रकारहरूले सुरक्षाको माग समेत गरेका छन्। दाहालले खोज पत्रकारिता केन्द्रका लागि हर्क साम्पाङको मौन मौजी शासन व्यतिथिको दलदलमा धरान शीर्षकको समाचार लेखेका थिए। समाचारप्रति लक्षित गर्दै साम्पाङले तथानाम गाली गलौज र अपशब्द प्रयोग गरी चोर फटाहा पत्रकारिताको अन्त्य गर्छु भनी सामाजिक सञ्जाल मार्फत धम्की दिएका थिए। समाचार लेखेका पत्रकारलाई चिया पसलमा हाजिर हुन धम्की दिएका साम्पाङले बिहिबार पत्रकार सम्मेलन गरेर अदालतलाई समेत चुनौती दिएका थिए। उनले आफूले राम्रो काम गर्न खोज्दा पनि अदालत र प्रहरीले भाँजो हालेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले उपमेयरले आफूलाई शुभ यात्रा समेत नभनेकाले ओडा अध्यक्षलाई कार्यवाहक मेयर दिएको बताएका छन्। उनले पत्रकार सम्मेलनमा भने, शुभ यात्रा भन्नु पर्दैन, शुभ यात्रा समेत नभन्नेलाई के कार्यवाहक मेयर भनेर साम्पाङले तिहार छेका बेलायत भ्रमणमा जाँदा ओडा अध्यक्षलाई कार्यवाहक दिएका थिए। उनले ओडा अध्यक्षलाई कार्यवाहक दिएको विषयमा उपमेयर आइन्द्रा विक्रम बेगा उच्च अदालतमा रिट लिएर गएका थिए। बेगाको रिटमा सुनवाई गर्दै अन्तरिम आदेश जारी गरेको थियो। संसदमा संघीय निजामती सेवा विधेयकको छलफल आइतबारबाट सुरु। संसदमा विचाराधीन रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्तक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अघि बढ्ने भएको छ। प्रतिनिधि सभामा सैद्धान्तिक छलफल भएर प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा पुगेको विधेयकमाथि आइतबारदेखि छलफल सुरु हुने समितिले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संशोधन गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफल सकिएकाले आइतबार दिउँसो 1 बजे संघीय निजामती सेवा विधेयकको छलफल सुरु हुन लागेको समितिका सभापति रामहरि खतिवड़ाले बताएका छन्। विधेयक 9 महिना अघि 2080 फागुन 21मा प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रतिनिधि सभामा सैद्धान्तिक छलफल गरेर दफावार छलफलका लागि 6 महिना अघि गत जेठ 15मा समितिमा पठाइएको थियो। संघीय संसद सचिवालयका अनुसार विधेयकमा 1583वटा संशोधनमा परेका छन्। निर्वाचन आयोगले गर्यो मङ्सिर 23 गतेबाट मतदाता नामावलीको दर्ताको काम सुरु। निर्वाचन आयोगले देशभरका सबै प्रदेश तथा जिल्ला निर्वाचन कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ता गर्ने काम सुरु गर्ने निर्णय गरेको छ। आयोगकी प्रवक्ता निता पोखरेल अर्यालले विज्ञप्ति जारी गर्दै मङ्सिर 23 गतेबाट मतदाता नामावली दर्ताको काम सुरु हुने जानकारी दिएकी छिन्। यसअघि गत मङ्सिर 15 गते सम्पन्न उपनिर्वाचन आयोगका लागि मतदाता नामावली दर्ता गर्ने काम स्थगित गरिएको थियो। निर्वाचन सम्पन्न भई परिणाम समेत प्राप्त भएकाले नियमित नामावली दर्ता तथा अद्यावधिक कार्य सुरु गरिएको आयोगले जनाएको छ। आयोगको वेबसाइट मार्फत आवेदन भरेमा बाहिरी जिल्लाबाट समेत मतदाता नामावली दर्ता गर्न सक्ने व्यवस्था मिलाइएको आयोगले जानकारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। धनुषामा महिलाको विभत्स हत्या, छेदविच्छेद अवस्थामा शव फेला, 3 जना पक्राउ। धनुषामा एक महिलाको विभत्स हत्या भएको छ। धनुषा जिल्लाको विदेह नगरपालिका 5 मोरिबा टोलकी 40 वर्षीय रामपरी देव ठाकुर बडहीको विभत्स हत्या भएको छ। रामपरीको शव घरबाट 1.5 किलोमिटर टाढा शिवनारायण मण्डलको खेतमा भेटिएको थियो। उनको टाउको कमला नदीको नहरमा फेला परेको थियो। उनको शरीर र टाउकोका बीचमा लगभग 100 मिटरको दूरीमा रगतको दागहरू देखिएको थियो। रामपरीको धारिलो हतियार प्रयोग गरेर घाँटी छिनाएर हत्या भएको धनुषा प्रहरीले जानकारी दिएको छ। घटनापछि प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको थियो, जसमध्ये अहिले एकजनालाई हिरासतमा राखेर अनुसन्धान भइरहेको जानकारी धनुषा प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले जानकारी दिएका छन्। साँझसम्म घर नफर्किएपछि उनको खोजतलास सुरु गरिएको थियो, तर त्यसको भोलिपल्ट रामपरीको विभत्स हत्या भएको अवस्थामा शव फेला परेको थियो। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको थियो। अहिले एकजनालाई मात्रै हिरासतमा राखेर अनुसन्धान गरिरहेको धनुषाका प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बताएका छन्। व्हाइटबडी विमान खरिद घोटलामा विशेष अदालतको निर्णयबाट तत्कालीन मन्त्री शाही सहित 22 जनाले पाए सफाई। विशेष अदालतले व्हाइटबडी खरिदमा भएको भ्रष्टाचार प्रकरणमा मुछिएका 32 जना आरोपी मध्ये 10 जनालाई मात्रै भ्रष्टाचारी ठहर गरी बाँकीलाई सफाई दिएको छ। निगमका महाप्रबन्धक सुगत रत्न कंसाकार तथा बोर्डका सदस्यहरू बुद्धिसागर लामिछाने र शिशिर ढुङ्गाना कसुरदार ठहरिँदा तत्कालीन पर्यटन मन्त्री जीवन कुमार शाही सहित अरूले सफाई पाएका छन्।
त्यसैगरी विमान आपूर्ति गर्ने विदेशी कम्पनी र तिनका 8 प्रतिनिधिमाथि भ्रष्टाचार मुद्दा चलेकोमा भुक्तानी भएको रकम राख्ने एस्क्रो कम्पनी र यसका 2 प्रतिनिधि बाहेक अरू 6 आरोपितहरू कसुरदारमा ठहरिएको छ। विशेष अदालतले अख्तियारले दावी गरेको भ्रष्टाचारको बिगोलाई भने हुबहु सदर गरेको छ। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र रितेन्द्र थापाको इजलासले व्हाइट बडी खरिदमा 1 अर्ब 47 करोड रुपैयाँ नै भ्रष्टाचार गरेको ठहराएको छ। पदभार ग्रहण समारोहबाटै पक्राउ नवनिर्वाचित वडा अध्यक्ष, युवतीको हत्या र आफ्नै भाइलाई अपहरण गरेको आरोप। सप्तरीको डाक्नेश्वरी नगरपालिका वडा नम्बर 1 मा उपनिर्वाचनबाट निर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाह पदभार ग्रहण समारोहको स्थलबाटै पक्राउ परेका छन्। स्थानीय एक युवतीको हत्या र उनको भाइलाई अपहरण समेत गरेको आरोपमा उनी बिहिबार पक्राउ परेका हुन्। डाक्नेश्वरी 1 को वडा कार्यालयमा राखिएको पदस्थापना कार्यक्रमको मञ्चबाटै शाहलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। पक्राउ परेका शाहलाई इलाका प्रहरी कार्यालय कल्याणपुरमा राखिएको छ। गत मङ्सिर 16 गतेको उपनिर्वाचनमा जनता समाजवादी पार्टी जसपा नेपालका उम्मेद्वार शाह 652 मत प्राप्त गरी वडाध्यक्षमा विजयी भएका थिए।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।